Very very good morning हैन। बिहानको 8:17 भइसकेछ हैन। म चाहिँ आफ्नो ड्युटी के भनौँ, ड्युटी के अब हैन, उता कादुरीमा काम परिरहेछ, त्यसको लागि गइरहेको छु हैन। अनि ब्लग नबनाएको पनि धेरै दिन भयो। ब्लग अलि सानो एउटा बनाएर तपाईँहरूले देखाउँछ जस्तो लाग्यो एन्टरटेनमेन्टको लागि हैन। अनि मैले अहिले खाजा र अनि चिया कपडा सपडा लिएर जाँदैछु, किनकि म चाहिँ अहिले हेल्पमा परिरहेछ हैन। त्यसैले गर्दा अलिक गाह्रो हुन्छ। अलि बेलुका पानी पऱ्यो भने हामी त आफ्नो टाइम पुरै खट्नै पर्छ कि त्यहाँ। त्यही कारणले गर्दा अनि यहाँ उतादेखि केटाहरू पनि आइरहेको होला। म अर्को उता ठाउँतिर पुगेर देखाउँछु तपाईँहरूलाई। म साथीहरू पर्खिरहेको होला, तल पर्खिएको छ भने म तपाईँहरूलाई देखाउँछु के भन्छ। यहाँ एउटा पाइप देख्दैछ नि, एकदमै के मेरो दिमाग खराब गराउँछ यो। एकबार म गएर चलेर फिलिली कुदिरहेको थिएँ कि म गाँठीमै अड्केर पल्टाइदियो भने त्यही उडाउन पर्ने जस्तो देख्छ होइन। अनि खै केटाहरूले के भन्छ होला। अनि मेरो ब्लगिङ कस्तो लाग्छ तपाईँहरूलाई होइन, त्यो चाहिँ मलाई जस्ट कमेन्ट गरिदिनु होला। मैले कादुरीको मात्रै बनाएको धेरै भयो होला मेरो विचारमा। आज सिपचेतको केटाहरू नै आउँछ अरे। ल तलमा चाहिँ छैन, हेर्छु है। म अगाडि हो जस्तो लाग्यो होइन। यहाँ एकजना दाइ चाहिँ यहाँ पर्खिरहेको रहेछ। अनि अर्को साथी एउटालाई कल गरेको माथिदेखि आइरहेको छ अरे। अनि यहाँमा चाहिँ हाम्रो वेटिङ गर्ने टाइम हो होइन। 9 बजीदेखि अगाडि हामी गएर होइन त्यहाँ सिमेन्ट अब के के सामान छ त्यो बोकेर हामी माथि लिएर जान्छौँ र अनि हाम्रो माथि काम स्टार्ट हुन्छ, किनकि हाम्रो चाहिँ अलि हार्ड वर्क हुन्छ होइन। केही अब त्यस्तै हो। अनि सन्मानदानहरूको चाहिँ अलि सुविधा छ, उहाँहरू 9:30 अनि 10 त्यति बजे आइपुगिन्छ र बेलुका 4 बजे त्यतिखेरै फर्किन्छ। हामी चाहिँ 5 बजीसम्म ड्युटी गर्नुपर्छ। ल आयो है मेरो साथी माथिदेखि। ल ऊ आइसक्यो होइन, यहाँ नजिकै करिब। म सोध्छु आज चाहिँ खै के सोचेर होला यस्तो त्यो ड्रेसअप बनेर आएछ। उसको मुख होइन, ऊ चाहिँ यहाँ ताजु गाउँको है, अनि थाङलुङ भन्ने घरमा बस्छ। यसको नाम चाहिँ पेमा तेन्जिन भन्छ। त्यो फेसबुकमा सर्च गर्न सक्नेछ, के अरे फेसबुकमा सर्च गर्नेछ उसको तेन्जिन सफ भनेर छ है। अनि यस्तै यसको अलि मुख छर छर छ। जस उदेखि चाहिँ डिस्टेन्स बस्नु होला भन्ने मैले होप लागेको छ। अनि अहिले यहाँ केटीसँग च्याट गरिरहेको होला, हेर्न सक्दैछ फोन। हिजो बिजुली आएर पुरै अनलाइनमा बसिरहेको रहेछ। सिमेन्ट लिएर आइपुगिसक्यो। आज मसला गर्ने यस्तो काम रहेछ। बेसर थाकिरहेको छ, खोइ तलदेखि आइरहेको छ। यसको नाम चाहिँ लुङ्जु अम्बी भन्छ। अलि दादागिरी चाहिँ गर्छ कि थर्काउँछ, अलि मान्छे दिमाग ठिक छैन कि। ठिकै चाहिँ यस्तै होइन, पानी पर्नको लागि चाहिँ यस्तै बादल चाहिँ रहन्छ होइन। माथितिर त हिउँ पर्छ, तर हाम्रो यहाँ बेसीतिर चाहिँ पानी चाहिँ बेसरी परिन्छ। सो मैले बिहान बनाउँछु भन्दा होइन अलिकति टाइम मिलेन, किनकि आज ढलानको काम रहेछ अनि एकदमै हात हातमा सिताउनु पर्ने रहेछ है। त्यही कारणले गर्दा आफू नै मजाले पेल्यो होइन। अनि आज लगभग लगभग ढलान पनि सिद्धियो। त्यही कारणले गर्दा मैले भिडियो पनि देखाउन सकिनँ तपाईँहरूको अगाडि। म अहिले अलिअलि अघि बिहान देखाएको थिएँ होइन, त्यहाँ माथि फलाम बिजाएको त्यहाँ तपाईँहरूले हेर्न सक्नेछ। अनि त्यहाँ म भिडियो बनाउँदै बस्यो भने त कराउँछ होइन, त्यही कारणले त बनाएन। अनि अझै अर्को इन्टरटेनमेन्टको लागि चाहिँ तपाईँहरू केही समयको प्रतीक्षा होइन, Just waiting for me होइन, my another vlog. अनि भोलि पर्सि पार्टी हुन्छ भनेको जस्तो लाग्यो होइन, त्यसमा म तपाईँहरूलाई देखाउँछु। अघि तल चाहिँ अलि जाडो थियो कि होइन, पुरै सिमेन्टै सिमेन्ट लागिरहेछ। अनि म छिटै घरमा पुगेर सरसफाइ गर्नेछु। अनि त्यसैले हस् त धन्यवाद तपाईँहरूले हेर्नको लागि होइन। अहिलेसम्म मेरो सब्सक्राइब गरेको छैन, सब्सक्राइब गरिदिनु होला होइन मेरो भिडियोलाई, अनि च्यानललाई भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, अनि राम्रो लाग्यो भने सेयर गरिदिनु होला होइन। अझै अर्को नयाँ नयाँ खतरा खतरा म भ्लग हालिदिन्छु तपाईँहरूको लागि होइन। त्यही हो, हस् त धन्यवाद।